सम्पूर्णलाई नमस्ते, झोरले लास्टो जोजोलप्पा सेवा सेवा र सेजालो भन्दै फेरि पनि अर्को नयाँ ब्लगमा स्वागत गर्दछु।
नमस्ते।
मिस्टर पुन, के भन्नु छ तपाईँलाई? भन्नुहोस्। आज म यस
साथी हो घर जाँदैछ, दुःख पनि लाग्छ, खुसी पनि लाग्छ। खुसी यस मतलबमा कि साथी चाहिँ अब यस घर परिवारसँग भेट्नु पाउँदैन नि त, दुःख चाहिँ छुट्टी त्यही भएर।
अनि दुःख छुटिँदैछ, केही छैन, केही क्षणको लागि हो, त्यसपछि फेरि हामी मिलन भइहाल्छौँ। र मिस्टर पुनले चाहिँ मलाई एयरपोर्ट छोड्न जान्छ है त, त्यो भिडियो हेर्दै गर्नु होला है त। आजको हाम्रो दुबई टु नेपालको यात्रा मेस्सी। ओके गाइस, भिडियो हेर्दै गर्नु। हल्का फुल्का सामान किन्न आएको छौँ है त, अल गुरेर मलमा, दुबईको सबैभन्दा पुरानो मलमा आएको छौँ किन्नलाई।
दामी लाग्यो।
वाह, क्युटी पाइ कसको छोरी छ ल कमेन्ट गरौँ है, हामीले ल्याइदिन्छौँ गिफ्ट, कमेन्ट गर्नु होला।
कन्ट्याक्ट नम्बर देऊ न।
कन्ट्याक्ट नम्बर त म छ नि, इन्स्टाग्राम छ तल आइडी होइन, सबै आइडी, इमेल जिमेल आइडीहरू छ। सो अब छोटो मोटो सपिङ गरेर आज राति सरर फ्लाइट गर्नुपर्छ है साथीहरू है त। चढ लाएर आउँदैछु नेपाल, के हुँदैन अब राणा आउँदैछ नेपाल है त साथीहरू। अब को शासन भनेको राणाको शासन,
अभी मजा आएगा ना भिड़ो।
ध्यान दिनु होला फेरि।
हालिम सपिङ त दह्रो भइरहेछ त।
सपिङ हुँदैछ, सपिङ हुँदैछ है। अझ रलपल त किन्नै छ आज। आज एक दिनमा किनेर सकिँदैन, तर पनि जे जस्तो भेटिन्छ गडामबुडुम उठाएर डम्म हिँड्ने घरतिर है। ल त लाग्यो, अब अर्को सपिङ गर्नुको लागि पुरा मल सकाउनु पर्ला सायद होइन।
अच्छा, ठीक है।
के कसो, let's go. मोहनले तर एउटा एउटा भन्दा भन्दा कति धेरै किनेर आधा सुटकेस त मोहनको छोरीलाई भरेर।
तर मोहन भने चाहिँ को हो मैले चिन्नै सकिनँ असम्म।
मिस्टर पुन आधा सुटकेस त उसले भर्दैछ मिस्टर पुनले।
राइट, बल्ल चाहिँ
जाने नाम मात्र मेरो, काम त उसैको रहेछ पुरै।
पालो आउँछ नि त, पृथ्वी गोलो छ, पालो आउँछ नि त होइन गाइस, पालो चाहिँ आइहाल्छ, ऐचो पैचो चल्न पर्छ, तर त्यही हो।
पालो आउँछ भन्दा भन्दा क्यान्सल भएर जस्तो भइसक्यो। ल अब अर्को डेस्टिनेसनमा पुगेपछि देखाउँछु है त। म यहाँ अब घर जाँदैछु है, घर जाँदैछु है। ल हेरौँ कस्तो हुन्छ यात्रा।
के हो दुःख लाग्छ कि कम्पनीले के खान्थ्यो कि झोला लगेछ।
दुःख त उसमा छु, लाइनमा छु। अब हेरौँ कति टाइम लाग्छ। हेर्दा त ओहो दह्रो सक्यो लाइन त।
अझै डिले भयो जस्तो मान्छे, मैले 5 बजी सो गरिरहेको छु।
केही छैन, 5 बजी उडे पनि होइन, सही सलामत पुग्यो भइहाल्यो होइन।
ल ल ल ल,
ओके उता भेट्छु तपाईँलाई।
have safe journey, best of luck, enjoy गर, अब भ्लग कन्टिन्यू गर। बाँकी कुरा त अब तिम्रो भिडियो हेर्दै गर्छौँ होइन, भ्युवर्सहरूले सर भिडियो हेर्दै मजाले सल्लु राणाको भ्याकेसन कस्तो भइरहेछ त्यो कुरा चाहिँ अब त्यहाँ भिडियो हेर्न पाइन्छ। अब चाहिँ म पनि अब हल्का सरप्राइजमा छु।
झन्डै झन्डै 1 घन्टा डिले थियो हाम्रो है नेपाल एयरलाइन्सको फ्लाइट। 3:55को फ्लाइट थियो, तर 5 बजे उडाउने भएर चाहिँ अझै हामी पर्खाइमा छौँ। सो अब हामी लगभग प्लेनतर्फ लाग्ने त प्रोसेस छ है त जारी। मान्छेहरू भिडभाड छ, एकदम भिडभाड छ। फ्लाइटहरू अलिक कमै उडेको है क्या हो। अब तपाईँहरूलाई सिधै अब प्लेनमा गएर भेट्छु, त्यसपछि है त भिडियो हेर्दै गर्नु होला है त। भ्लगलाई साथ सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला साथीहरू त। सो अहिले चाहिँ हामीहरू फ्लाइटमा छौँ, अहिले उड्दैछौँ।
साथमा
खाना खाने कार्यक्रम हुँदैछ। नेपाल एयरलाइन्स के छ दाजु?
ठिकै छ, ठिक छ।
YouTube vlog. ल यहाँ दाजुको चाहिँ खाना एकदम भिआइपी छ, फ्रुट्स छ, बर्गर। म चाहिँ खाना लिएन, ती खानु मन लागेन।
हामी त गएर के अरे काठमाडौँ झर्ने बित्तिकै पाल्पा लाग्ने कि कसो बुटोल बस्ने?
कहिले काठमाडौँ सर लगभग एक दिन जति बस्छु होला, अनि बुटोल, अनि बुटोलदेखि फेरि पाल्पा, यस्तो छ।
हजुर हजुर। ल तपाईँको मेरो घर चाहिँ एउटै पऱ्यो के अरे, एउटै इलाका, जस बग्दै बग्दै जानु पऱ्यो होइन, बुटोल हुँदै पाल्पा।
हजुर, त्यही त सिट पनि एकदम जुरायो होइन, जुरायो सँगसँगै पऱ्यो म।
सिट पनि जुराएछ टक्क। हजुर हेर्नुहुन्छ भने पाल्पामा
त्यही त यो फेरि पखेटाले पऱ्यो क्या बाटो ठ्याक्कै।
पखेटा भयो ठ्याक्कै पखेटाले छेकिहाल्यो कि खिच्नै मिलेन।
अगाडि।
बन्द गरिदिनु स्लोली है। ल त साथीहरू भर्खर ल्यान्डेड भइसकेको छ है त हाम्रो नेपाल एयरलाइन्स। ल शुभ यात्रा है त तपाईँको। काठमाडौँबाट अर्को ठाउँ जान्छ होला नि होइन? ए पोखरा, ल पोखराको लागि शुभ यात्रा। अब काठमाडौँ त राम्रो भयो क्या। ल साथीहरू अब चाहिँ हामीहरू है आफ्नो सामानहरू ब्यागहरू लिन जान्छौँ के अरे। त्यसो हेरौँ के छ यस्तो छ। आमामामा औ भाइ साथीहरू आफ्नै देश हुन त अब आइराखेको बानी हो के अरे, अब फर्स्टचोटि आउनेहरूलाई खुसी लाग्छ के अरे है। बन्द भयो के भयो? बन्द भयो अरे? अर्को गाडी आउँछ अरे। आमामामामा यो हो नि त नेपाल एयरलाइन्स। ल ल त ल त ल त ल त लास्टमा बस्नु पऱ्यो होइन, लास्टमा खाली खाली लास्टमा परेर रहेछ होइन हामी। ल साथीहरू फाइनली आइसक्यो है त, आफ्नै घरतर्फ आइयो। अब लाग्नुपर्छ त्यहाँ गएर फेरि एक घन्टा त त्यहाँ लाग्छ होला होइन, लगेज सगेज निकाल्दाखेरि। भिडभाड पो कति छ अरे यार। ल यही प्लेन कसम वाइट बडीमा आइयो त होइन। ल साथीहरू अब एयरपोर्टबाट बाहिर निस्केँ, म चाहिँ इनड्राइभ समातेर घरतर्फ जाँदैछु। ल एयरपोर्टको हालत चाहिँ यस्तै छ।
यो वाहियात वाहियात यो नीति नियम बनाइदिएर सरकारले छाडालाई छाडामाथि झन् छाडा छोडिदिए।
त्यही अनि
अनि सोझो सिद्धान्त जुन जसले चाहिँ नियम पालना गरेर चाहिँ उ गरे हुन्छ त्यसको चाहिँ बिजोग बनाउँदैन।
त्यही त के यो बाटो कट्नु फेरि यस्तै छ कि यार है, त्यताबाट पनि कट्दैछ अझै पनि त्यस्तै छ यार।
पशुपतिनाथ
10 वर्ष आएपछि पनि यस्तै होला, 50 वर्षपछि आए पनि यही होला जस्तो छ यार है।
त्यही हो। जबसम्म यहाँको ऊ हुँदैन तबसम्म यस्तै हो कि मानसिकता जब सोच परिवर्तन हुँदैन नि नेपालीको, त्यही पुरानै सोच जबसम्म रहन्छ यस्तै हो।
हजुर हजुर त्यही भने कि। ल पशुपतिको दर्शन गर्यो, ढोक गऱ्यो है तपाईँले। तपाईँको त सालो भयो होला होइन, मतलब कि यो लाइनमा कि गाडी लाइनमा वर्षौँ भयो होला कि?
हजुर काम गर्नु भयो। अहिले 2-3 वर्ष भयो।
हजुर।
पहिला चलाएको थिएँ, बिचमा चाहिँ ठुलो गाडी चलाउन पनि गयो, टिप्परहरू, टिप्पर बस ट्रक गऱ्यो, जस्ता तस्तै हो।
ए ठुलो बस ए टिप्पर। आमामा आमामा के हो सबै चलाइदिनु भयो त बस टिप्पर।
यो कामै त्यस्तै हो।
टिप्पर चलाउँदा त अलिक डेन्जर हुन्थ्यो है, त्यत्रो ठुलो गाडी लिएर हिँड्नु नि गाली पनि गर्थ्यो होला।
डेन्जर त हुँदैन, त्यस्तै हो।
तपाईँहरूलाई त चलाउन सक्नुहुन्छ र त्यो बाटो कट्नेलाई डर क्या है, आयो राति उस्तो हुन्छ यमराज आयो भने चाहिँ। ल साथीहरू यस्तै छ है परिवर्तनको नाममा चाहिँ खासै। सो अहिले हामी चाहिँ कतातिर लाग्दैछौँ सर? थानकोट है?
होइन, बालाजीबाट बाहिर के अरे तपाईँको वनस्थली,
ए वनस्थली।
वनस्थलीबाट छिर्छौँ हामी, त्यहाँबाट अनि रानीवन।
अनि यो के छ त्यसको, यो हट्दैन क्या, के हो?
यो अब बढाउँदैछ, बाटो बन्दैछ, अहिले नै एक लाइनको बन्दैछ अब यो बाटो चाहिँ।
अँ ए त्यो हाइवेमा पनि जङ्गल जस्तो राखेर यार।
अस्ति चाइनिज फेस्टिभल भनौँ न, यो त
हजुर हजुर। ए चाइनिज फेस्टिभल, हजुर। अँ
चाइनाले बनाउनु रहेछ नि त यो बाटो त, पैसा हाल्यो चाइनिज रहेछ।
अँ, त्यो त त्यही हो। दुबईमा पनि खतरा मनायो तिमीले फेस्टिभल यार।
अनि चाइनिजले चाहिँ नि यो बाटो बनाएन भनेर
हजुर।
बालेन शाहले त्यहाँ खुला मञ्च माग्दाखेरि नदिएको हो नि त चाइनिज फेस्टिभलको लागि।
ए अँ
पहिला हाम्रो त्यो रिङ रोडको बाटो यहाँ कलङ्गीदेखि जुन बसुन्धरासम्म बनाउने कुरा छ नि त, त्यो बनाऊ नभए त्यो ठाउँमा जहाँ माने पनि हुन्छ, त्यो बाटोको छेउछाउमा जहाँ जता माने पनि हुन्छ भनेर भाइरल भएको थियो नि एकचोटि।
हजुर हजुर। अँ, मैले पनि हेरेको थिएँ कि न्युज चाहिँ।
हामी चाहिँ यहाँबाट छिर्छौँ,
हो, यहाँ छिन चाहिँ के न के गर्नु पर्थ्यो यार। टक्क गणेशको भक्त हो क्या तपाईँ? गणेश भगवान्को
सबै भगवान्को
अन्त सबै नभए है भगवान्। अब चाहिँ घर आउन लाग्यो साथीहरू, घर आउन लाग्यो।
2 किलोमिटर जति छ,
2 किलोमिटर होइन, टक्क लाग्यो। अहिले कस्तो हुन्छ यो मौसममा के अरे यो चन्द्रगिरी यो टाइममा शीतल हुन्छ है जानलाई?
शीतल हुन्छ। हिजोआजै हो जानु त, जाडो महिनामा लास्टै जाडो हुन्छ।
लास्ट जाडो हुन्छ।
हिजो आज गर्मीमा जाने हो नि त्यहाँ चन्द्रगिरी।
एकचोटि जाडोमा पनि आउनु पर्ने हो कि, खै जाडोमा त नसिबै छैन यार आउने पनि यार। मार्चसम्म आउन पाइन्छ है, अक्टोबर दसैँ तिहार देख्न पनि गाह्रो भयो क्या अहिले त।
हजुर,
हाम्रो फेरि दसैँ तिहारतिर अलिक गाह्रै छ कि निस्किनु पनि, रेस्टुरेन्टबाट बिजी हुन्छ, जान दिँदैन कि भ्याकेसन।
टुरिस्टहरू पनि टन्नै आउँछ नि होइन दुबईमा?
हजुर अँ, तिनीहरूले खाएरै हो, तिनीहरूले खाएरै चलेको हो, तिनीहरूले नै हाम्रो सेलरी होइन हामीलाई पैसा दिने भनेको तिनीहरूले हो।
इटालियन कम्पनी, इटालियनहरू।
ल हामी एउटा ठाउँमा रोकेछौँ, अलिकति पछाडि जानु पऱ्यो क्या फेरि।
हजुर, फर्केर जानु पऱ्यो।
ए फर्केर पछाडि।
खास लोकेसन चाहिँ यहाँबाट
ए
पछाडि आएर नबस्नु न, बिहा गर्न लाग्देख्नु भयो नि तपाईँ चाहिँ। तपाईँले।
त्यही त। ल त साथीहरू आइयो, यस्तो सुनसान रहेछ, जानु पऱ्यो घरभित्र। वर्षपछि आएपछि यस्तै हुन्छ होइन। जुत्ता बाहिर खोल्नुपर्छ। के भनेको?
बाबुले आएर चलायो भने त किच्छ त। ल्या पाङ्ग्रा ल्याउनु भएन?
कहाँ कहाँ
बुटोलमा छ क्या हाल्ने ठाउँ।
होइन कि त्यो उतै दुबईमा तोडिदिएको हो कि कहाँ कता तोडिदियो, कहाँ पाङ्रा खोज्दै हिँड्नु त नि।
यस्तो त यत्रो यो हुँदाखेरि चाहिँ के हो कि?
अँ के हुर्राएर टुट्यो होला कि त्यस्तो लाग्यो मलाई पनि।
हो कि कतै च्यातिएर फुटाइदिए कि आर्नु आए।